सुके मानेभञ्ज्याङ समष्टि अन्तर्गत राङभाङबाट 17 परिवार गोरामुमो त्यागी गोजमुमो विनय खेमामा सामेल भएका छन्। बुथ नम्बर 269 कमिटी सभापति शैलेन थापाको सभापतित्वमा तथा समष्टि सभापति बुद्ध तामाङ, संयुक्त सचिव पूर्व छिरिङ शेर्पा अनि बुथ कमिटी पदाधिकारीको उपस्थितिमा सम्पन्न समर्थन सभाबाट सामेल समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरियो। गोरामुमो राङभाङ उपसभापति शमशेर छेत्री अनि शमशेर छेत्रीले तेजबहादुर छेत्रीको अगुवाईमा समर्थन जनाएको बताएको छ। सम्बोधनको क्रममा शमशेर छेत्रीले बीजेपी अनि गोरामुमोले पहिलेको उखान जस्तो लोहोरो आगोमा हालेर पाकिरहेको छ भन्दै आशा देखाउने काम गरेको आरोप लगाए। विनय तामाङ अनि अनित थापाको नयाँ सोच र विचारलाई मनबाट अपनाएर पार्टीलाई हृदयबाट समर्थन जनाएको तिनले ठहर गरे। दीपक छेत्रीले सञ्चालन गरेको सभामा स्वागत सम्बोधन विवेक छेत्री राखेका थिए। संगठनले गरिएको कार्यबारे बुथ कमिटी सभापति शैलेन थापा, सभापति बुद्ध तामाङ, संयुक्त सचिव पूर्व छिरिङ शेर्पा, बुथ कमिटी उपसभापति दुख छिरिङ शेर्पाले प्रकाश पारे। सभामा एसएसके संगठन केन्द्रीय समितिका महासचिव जीवन राई, बुथ कमिटी सदस्य कमल भण्डारी, अनुप राई, देवराज शर्मा आदिको उपस्थिति रहेको थियो।
हुन्छ शैलेनजी, लु आज समर्थन गर्ने कति परिवार छ, कुन दलबाट आएको त्यो बताइदिनुहोस् तपाईँले।
आज समर्थन गर्ने जम्मै 17 जना। अनि उहाँहरू पहिला जेएनएलएफमै हुनुहुन्थ्यो है, र आज 8 तारिख को दिन यहाँ हाम्रो 269 बुथमा उहाँहरूले पूर्ण रूपले समर्थन गरेर पनि उहाँ शमशेर छेत्री अनि उहाँको परिवार र उहाँको लगायत सम्पूर्ण दलबलसहितै आज 17 जनाले हामी 269 बुथलाई समर्थन।
परिवार।